हेलो साथीहरू, नमस्कार। आज पनि म दौडिनको लागि रेडी अवस्थामा आएको छु। अब दौडिनको लागि सुरु गरिहाल्छु। ढाक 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 दौडिने हो। हिजो 18, 19, 20 मिनटमा पुगेको थियो है। आज चाहिँ कति समयमा पुग्ने रहेछ हेरौँ। अब यसमा चाहिँ हामीले यसरी दौडेपछि, दिनकै दौडेपछि यो हेल्थको लागि धेरै राम्रो हो भन्ने कुरा त प्रसिद्धै छलफल गरेका पनि थियौँ। साथसाथै धेरैलाई थाहा पनि छ नि त, दौडिने is good for our health भन्ने कुरा। अनि अर्को कुरा भनेको यो भनेको आफूलाई फिजिकल्ली त हेल्थलाई राम्रो बनाउनको लागि सहयोग गर्ने भयो, त्यसै गरी मेन्टल्ली पनि क्या, कुनै पनि क्षेत्रमा हामी सफलता प्राप्त गर्नका लागि फिजिकल्ली र मेन्टल्ली चाहिँ हेल्दी हुनुपर्छ, स्ट्रङ हुनुपर्छ। फेरि थाहा छ नि, सफलता छैन भने त के भन्नु, यो कुरो चाहिँ एकछिन भन्छु। ठ्याक्कै गाउँको बिचमा पुगेको छु।
कुन स्कुल फेरि?
ए स्कुल नि थिएँ म पत गर्छु नि ल बा। बाटोमा मान्छे भेटिरहेछ, त्यही भएर चाहिँ रोकेको है त। ओके, अब हामी ठ्याक्कै।
कुन टपिकमा छलफल गर्दै थियो भने सफलता छैन भने तिमीलाई कसैले साथ दिँदैन। सफलताको लागि मेन्टल्ली र फिजिकल्ली स्ट्रङ हुनुपर्छ। अरू त कुरा पढाइ छोडो, घरकै आमा बुवाको समेत 90% ओभर 90% प्लस सन्दर्भमा प्रगति गरेको छोराले स्नेह होइन माया अलिक बढी देखिन्छ है। 90% भनिरहेको छु, यसमा 100% भन्ने नबुझ्नु होला। 90% कन्डिसनमा चाहिँ घरमै पनि प्रगति गर्ने छोरोको वाहवाही हुन्छ, घरमै पनि प्रगति गर्ने छोरीको वाहवाही हुन्छ, हरेक ठाउँमा प्रगति गर्नेको वाहवाही हुन्छ। प्रगतिको लागि के चाहियो? मेन्टल्ली र फिजिकल्ली हेल्दी स्ट्रङ चाहियो। त्यसको लागि के गर्ने? रनिङ गर्ने। दौडिँदा दौडिँदै गाह्रो हुन्छ। ओके, त्यो गाह्रोलाई पचाउनु पर्छ। किन पचाउनु पर्छ भने त्यो गाह्रोलाई पचाएन भने तिमी सफलताको लागि योग्य हुँदैनौ। सफलताको लागि योग्य हुँदैन भने उसलाई कसैले पनि साथ सपोर्ट गर्दैन। त्यही भएर फिजिकल्ली मेन्टली स्ट्रङको लागि दौडिने हो। लाइन निला मामेन।
रथ गाछ द्याङ बाबी त तोल दौ दौ दाइ।
तबा याङसिन त। लासो आस्याङ वासेरबे। आखे घोडा सेबा।
ए आखे स्कुल नि देंगा। आखे 8 बजे जान्थ्यो होला। लासो, अझै टाइममै भएको होला। तैपनि भोलि फागुन दो आखे। लासो। हुत्तो तला आखे, हुत्तोन तान फिक्स लमुला। लासो। तिन्दु ङोमन्नु अन्दा ज्याबा दे आखे। लासो। ला आखे नि या। लासो त्यही त। आतो त बरङ बा। अब बाटोमा चिनजानको व्यक्तित्वहरूले बोलेपछि सिधै दौडिनु भएन नि त। केही सोधिरहेको छ भने रिप्लाई त दिनु पर्यो, होइन त गाइज? पक्कै पनि चाहिन्छ त्यो। ओके, अब चाहिँ दौड्यो दौड्यो। फास्ट। लासो माम, स्योयान्जेन खाबेन। काडी तिगी त सोध्ले आस्याङ। ए, तबा। 14 मिनट त भइसक्यो त।